यता फेरि छाङ्गा छ, यहाँबाट खस्यो भने सिधै काठमाडौँ झरिन्छ फेरि। टरकले यार आऊ कि आऊ, त्यही बाटो आऊ भनेर नि हो कि टरकको मिस्टेक छ कि। थर्काउँछु म टरकलाई। बिच बाटोमा अन्तिम अन्तिममा चाहिँ बाटो खतम रहेछ यहाँ, यस्तो खतम रहेछ क्या। हेलो एभ्रिवान, नमस्कार सबैजनालाई, सन्चै हुनुहुन्छ? म तपाईँहरूमा फेरि अर्को एपिसोड लिएर आएको छु। यो चाहिँ यस्तो जङ्गलबाट लिएर आएको छु तपाईँहरूमा। देख्नुभएको छ यो जङ्गलमा यहाँ मारेर फालिन थाहा नपाउनु जस्तो त जङ्गल छ यार। अब के गर्ने, यहाँबाट यसो म यहाँबाट जाम भनेको यतिमा नि स्कुटरले तान्दिनँ भने चाहिँ कति कति घिन लाग्ने होला त यार। त्यस्तो पनि नभन्दा पनि होइन। अब म चाहिँ रुममै बसिरहेको थिएँ, त्यहाँबाट यता फेरि टरकहरू घुम्न आएर रहेछन्, टरक बर्देवा भाइ बलराम चौधरीहरू घुम्न आएर रहेछन्, त्यही भएर मलाई बोलाएर म पनि आएको थिएँ। यो मार्बल डाँडा गोदावरीको बवाल रहेछ ठाउँ त, थैत यस्तो ठाउँ पनि छ यार काठमाडौँमा। I don't know यार म कहाँ छु यार, तर बवालै रहेछ ठाउँ चाहिँ होइन। त्यही नै हो गाइस। अब म ट्याक्क लगाएर यहाँ माथि गन्तव्य स्थलमा पुगिसक्न लाग्थेँ कि, तर त्यही नै हो, अब त्यही नै हो। यति उकालो तानेन कि, नत्र राम्रै तानेको थियो, यति उकालो तानेन। त्यही भएर मलाई फेरि माथि आएर बोलाउन लाग्यो, बोलाइसकेको छु मैले। केटाहरूलाई माथि आएर बोलाइसकेको छु। माथि आएर फेरि केटाहरू पुरा मार्बल डाँडा भ्यू हेर्दै होला नि, म फेरि यहाँ जङ्गल हेरिरहेको छु, यस्तो जङ्गल छ यहाँ। टक्क लाएर अब लिन आएपछि टक्क लाएर गइन्छ। बवालै रहेछ ठाउँ चाहिँ होइन। काठमाडौँमा यार म यत्रो वर्ष बसेको, त्यो यहीँ घुम्न नआएको म त अभागी त अभागी नै रहेछु नि, थाहै थिएन मलाई। यो गाउँघरको जङ्गल मेरो घरतिरको जङ्गल जस्तो छ यार सबैको, हेर न। आमामा बवाल बवाल बवाल। त्यही नै हो, अब केटाहरू आउँदैछन् एकैछिन, जस्ट वेट है त गाइज। तान्दै तान्दैन एकचोटि ऊ तलबाट, यी यहाँ तलबाट स्वाइँ यहाँ माथि चढ्न लाग्छु है त, तान्दै तान्दैन यहाँ। मेरो फेरि यहाँ यो फ्यान तान्न त अच्छा तान्ने हो यो स्कुटरले होइन। मेरो फेरि फ्यान बेल फेर्ने बेला भएको थियो, अब फेर फेर भनेर मेकानिकले, तर अलिकति अब बजेट अभावको कारणले फ्यान बेल फेर्न सकिनँ। त्यही नै त हो नि, अब गरिबीको कारणले यही त अनेक हुन्छ क्या गरिबीको कारणले। अब तलब आयो भने चाहिँ फेर्ने हो हामी। केटाहरूलाई बोलाएको आउँदै आएन त के हो। यो घना जङ्गलमा कुनै दिन तिम्रो म पनि आउला प्रिय नाट्यो। यस्तो खतरा जङ्गल छ नि सला, बाघ भालु त कुरै नगरौँ, यहाँ जुगाले पनि अट्याक हान्ला जस्तो छ, डेन्जर छ यार ठाउँ यस्तो छ। हाम्रोतिर यो झाँप्रा भन्थ्यो के अरे यार गाउँतिर, यसलाई के भन्छन् खै तपाईँकोतिर, निङ लागे यस्तो दामी। म त घरै आए जस्तो भयो यार अहिले, तर यस्तो दामी ठाउँ त यार कसम यार, म त यार काठमाडौँमा त देखेको थिएन यार। साँच्चै यस्तो राम्रो ठाउँ रहेछ यार काठमाडौँमा नि यार। जङ्गल यार कति घना जङ्गल छ यहाँ, कस्ता कस्ता बाघ भालु होलान्, कस्ता कस्ता चराचुरुङ्गीहरू होलान्, कस्ता कस्ता नाग नागिनहरू होलान्, अबि I don't know, but बवाल छ ठाउँ। केटाहरूलाई लिन आऊ भनेको खै त यार, आउन नि त यार अहिलेसम्म। म चाहिँ खास यो जाने प्लान चाहिँ मैले गराएको थिएँ, अब के गर्ने अलिकति घराइसी कामले गर्दा सकेन, त्यही भएर चाहिँ यस्तो भयो हो। अब त्यही नै हो गाइज, अब केटाहरू आउँदैछन्, आएपछि हुन्छ है। बिच बाटोमा अन्तिम अन्तिममा चाहिँ बाटो खतम रहेछ यहाँ, यस्तो खतम रहेछ क्या, बाइकहरू सब चिप्लिन्छ होला यहाँ त यार। यता आउँदो पहिरो रहेछ गाडी, यता आउँदो त खुट्टा चिप्लो भने त सधैँभरिको लागि चिप्लिने ठाउँ जस्तो रहेछ, डेन्जर रहेछ, टु मच डेन्जर रे। सरोज भाइ लिन आएको थियो मलाई यार, अब स्कुटर त्यहाँ तल राखेको छु, यो गडेउला कहाँबाट झऱ्योला गाडी सब गना छ्या। अब एकैछिनमा सरोज भाइसँग भेट हुन्छ होला होइन। हेरौँ न त, बाटो बहुत गाह्रो छ रे, माथि माथि अन्तिम अन्तिममा गाह्रो रहेछ क्या। यस्तो रहेछ के बाटो, पुरै चिप्लै चिप्लो के। यो बाटोले त गाउँको यहाँ झझल्को मेटाइदियो यार, त्यस्तो चिप्लो बाटो छ भने बर्दिवा कहाँ आउँछ नि त नि। छ्या, यो जङ्गलमा म हराएँ गाडी, हैट, यो जङ्गलमा म हराएर बिजोगै भयो। गल को हो, बाघ त होइन हौ तिमी? बस यो जङ्गलमा बाघ नआऊ भालु नआऊ, अरू त सबै आऊ।
बाघ र भालु नआऊ, भालु पनि आयो हुन्छ, बाघ नआऊ के, बाघ र चितुवा नआऊ, भालु आऊ बरु। म भालुलाई सम्हाल्न सक्छु तर बाघ र चितुवालाई सम्हाल्न सक्दिनँ। म गलत रास्ता आएछु। अब यी खुलित्त भयो, अब किन आउनन् कहाँ हँ? एक घन्टा भइसक्यो म कुर्न लागेको, किन आउनन् केटाहरू भनेको त यी लास्टमा खुलित्त साइली रहेछ। अब यी यस्तो रहेछ। अब गाडी गलत बाटो, अब यति माथि हिँडेर आएको छु म, पुरै नछोड न। अब कहाँ हो कहाँ हो के, यहाँ तल के म अब यार यस्तै छ यार। अब गलत बाटो आएछु। सरोज भाइले भर फोन गरेँ, त्यही त यार केटाहरू किन आउनन् भन्छु गाडी म, बाटो बाटो टिकटक बनाउँदा नि हिँडेछु, अझैसम्म आउनन्, के हो यस्तो केटाहरू भनेको। लास्टमा त्यस्तो रहेछ, गाह्रो रहेछ। यो बाटो कहाँ पुग्ने रहेछ मलाई थाहै छैन यार। म त यो बाटो लाउन त मार्बल डाँडा होला भनेको। ओहो, बाटो बिराएपछि के हुन्छ, अनेक हुन्छ यार। फेरि मान्छेहरू लास्टै हिँडिरहने यही बाटो, फेरि त यही बाटो त होला मार्बल डाँडा, त्यही त। अनि मार्बल डाँडा त आइपुग्नु पर्ने भन्छु म पनि। यसो बाटोको हालत हेर न, फेरि बाटोको हालत उयो के जस्तो छ भनौँ न। अब त्यो मेरो माथि त्यो सुर्कुटी जाने घर, सुर्कुटी जाने जस्तो बाटो छ यार। त्यही त घना छ आमा। छ्या, यो दाइलाई सोध्न पऱ्यो यार, यो दाइलाई थाहा हुन्छ यार। यो बाटो कहाँ पुग्ने हो दाइ? यो बाटो कहाँ पुग्छ र यो?
माथि।
हजुर।
माथि फुलचौकी।
फुलचौकी हो यो? म त मार्बल डाँडा भने लै लै गएछु माथि।
त कहाँ तल भन्छ।
तलबाट उता तल हो। भाग्य नै मेरो। अब यस्तो यो गडेउला हेर न, यहाँ गडेउला कहाँबाट झऱ्यो होला यार यस्तो गडेउला? अझ तल त गनाएर छ्या, गलत बाटो आएछु म। खैर केही छैन, म हाइकिङ जस्तो भइरहेको यहाँ होइन, हिँडिरहेको छु, मजा पनि आइरह। एक्लै एक्लै किन यो पागल होइछ क्या भन्यो होला नि मान्छेले, तर म पागल होइन है साथी हो, म भ्लगर हो, भ्लगरबाट भ्लगर भएको छु म बल्ल बल्ल। अनि त्यही नै हो। डाँडा त हेर त, आहा कति राम्रो डाँडा। ओके गाइज, ल तरकले फोन गरेँ के, तरकले यार आऊ कि आऊ, त्यही बाटो आऊ भनेर नि हो कि, तरकको मिस्टेक छ कि, थर्काउँछु म तरकलाई एकैछिन है। मा कसम यार, यो गडेउला गनाएर यार, यो गडेउला कहाँबाट झऱ्यो होला यति धेरै, हे भगवान्। यस्तो हरियालीलाई पुरै प्रदूषित बनाएको गडेउलाले यार। छ्या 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 छ्या, ए मा कसम यार, कहीँ आयो। आहा, यता त भ्यू त बबाल देखियो नि फेरि देखिन त। यति माथि आएको छु कि काठमाडौँ र यहाँ छ कि, यहाँ छ कि काठमाडौँ रे। यति माथि आएको छु कि म, यति माथि आएको छु यार। थु, यो आमा स्कुटर राखेर गएको, यता फेरि छाङ्गा छ, यहाँबाट खस्यो भने सिधै काठमाडौँ झरिन्छ फेरि। त्यो बहिनीले लेप जाने त भन्थेँ नि, अब मै गलत रहेछु कि। त्यो एउटा आउँदैछ अरे फेरि सन्तोष भाइ, कहाँ पुग्यो हामी? यहाँ यस्तरी पार्किङ गरेर गएको थिएँ म त। हेर त यो गडेउला, यहाँ गडेउला हेरौँ न यार, कहाँबाट झरेला यति धेरै गडेउला, कहाँ होला यसको घर? गनाएर बिग छ आमा छोरो। जान्छु ल गाइजहरू एकैछिन है, म भेटाउनु पऱ्यो केटाहरूलाई। खास मार्बल डाँडा लेखेर रहेछ यहाँ होइन, यत्रो गोदावरी मार्बल डाँडा जाने बाटो भनेर। मार्बल डाँडा यहाँ रहेछ यार, यही त रहेछ मार्बल डाँडा होइन, मार्बल डाँडा यही रहेछ। म के गरेँ, सर्लक्क लाएर अब मार्बल डाँडा त हो कालै होला भनेर ठ्याक्क यो बाटो गएँ। अनि मैले दुःख नपाएर कसले दुःख पाउँछ त यस्तै। अब त्यहाँ त झन् अब स्कुटरहरू जाने त अब सोचै नगरौँ होइन है। बाइक त यस्तो भयो, अब के कुरा। यहाँ मलाई लिन आएको थिएँ सन्तोष भाइ, अब यी हालत देखाइदिनु ल। यी यस्तो बिजोग छ, सेतो जुत्ता लाने यस्तो, यो त बवाल जान्छ नि भाइ।
बिजोग छ है आज। फेरि यो त भला त फेरि जाला नि युट्युबमा। अनि मलाई पासा दाइले भ्याउँछ फेरि।
के हो बाजादेखि डर लाग्छ, टेन्सन नगर न यार।
म बिरामी बसिहाल्छ नि।
होइन बिरामी भएर अनि फेरि चाहिँ बाहिर घुम्न नपाउने त फ्रेस हुने नि त भाइ, त्यस्तो बेलामा त अनि फ्रेस हुने बिरामी भएको बेला। त्यहाँ रहेछ। अब म गएन मार्बल डाँडा गएन, अब नेक्स्ट टाइम जान्छु म। अब केटाहरू आउँदैछन्, झर्ना लगाएको आउने होइन, अब टक्क लगाएर जाने। लास्टै टाढा रहेछ यार, त्यही पनि फेरि बाटो खतम। यता पिच छैन यता फेरि
ए अफै अफ
सबै अफरोड हो। उसा त स्कुटर त सम्झिने पनि सम्झिने हो होइन, कि एन्ट्रकहरू जस्तो हो।
सम्झिने हो त। दुई ठाउँमा एक ठाउँमा चाहिँ लास्टै छ कि
के केटाहरू के गरिरहनु त माथि?
बसिरहेको।
भ्यू देखिन्छ माथिहरू बबाल।
अँ
अर्कोचोटि म बुढीलाई लिएर आउँछु यार, के अब वेटिङमा छौँ हामी टक्क लगाएर। गलत रास्ता जानाले अब यस्तो तालमेलै बिग्रियो यार। अब यहाँ एउटा फोटो खिचेर आयो नि चित्त बुझाऊँ भन्ने भयो, यता जाँदा त्यस्तै भयो। यहाँ माथि पनि बवाल छ है फोटो खिच्ने ठाउँ टक्क लगाएर। यहाँ अब एउटा दुईवटा फोटो खिचेर अनि चित्त बुझाएर जाऊँ भन्ने कुरा हो। अब त्यही हो, यहाँ त बाइकमा पुरै भिडियो गर्ने रहेछन् क्या यार, खतरा बवाल छ यहाँ त। अलि माथि जाऊँ, ऊ बच्चालाई त्यहीँ छोडिदिएन, यहीँ राख, उही यता साइडमा राख। बास यहाँ टक्क लगाएर फोटो खिचौँ एक दुई कपी। यसो जाऊँ। यहाँ राम्रा राम्रा केटीहरू पनि छन् यार, कस्ता। हामी त्यहीँ त यो कहाँ उतै यता हो,
यता पनि त्यस्तै थियो, यता पनि त्यस्तै थियो त बाटो नि।
ठाउँ चाहिँ बवाल छ यहाँ। यहाँ पनि टक्क बवाल छ यार। टक्क यहाँ एक दुई कपी हानिदिन्छौँ फोटो, त्यसपछि लाग्नुपर्छ। भर्खर भर्खर यी सरोज बर्देवा भाइ पनि आछन् घोडा लिएर। बाइक हेर त, बाइकले नि यिनीहरूलाई सराप चाहेको छ। त्यही त भयो भाइ, लोकेसन गलत भयो क्या भाइ यार।
लोकेसनको हामी नि माथि पुग्यो, हजुर नि माथि
ऊ हिँड्दै हिँड्दै आयो, लोकेसन गलत भयो। खास हामी जाने यहाँ हो होइन,
खतम पुग्यो। पुग्यो कता?
यहाँ हो खास।
त्यो पहिरो फेरि पहिरो हिलो बाटो उहाँ पुगेछ। मैले थाहा पाएको थिएँ।
यस्तो हामीले भनेको टिकट काउन्टरबाट भनी के अरे यही
के गर्ने
यत्रो यी मामला यत्रो लेखिरहेको
जग्गामा छ भनेको।
अब, कहाँ गाडी राम्रो बाटो यही छ, अब यही होला भन्ने भयो कि मलाई फेरि यार, तनाव भयो कि।
मार्पा डाँडा जाने बाटो लेख्छ त यहाँ।
फुलचोकी त अब तिमीलाई पनि 10 मिनटभन्दा धेरै लाग्न भाइ भन्थ्यो कि मलाई।
हामीले त्यही भन्दा 1 घन्टा माथि पुग्यो, 1.5 घन्टा माथि पुग्यो।
हामी त 2 घन्टा माथि गएको,
त्यो गणेबेला घनाएर बाटोमा
जाडोले त्यो बुस बमाएर बाहिर पुगेको थियो केटाहरू त जम्मै।
उहाँ पुगिस्।
पुगेँ कि गाडी माथि, कहाँ माथि पुगेँ पुगेँ।
पहिरो के पहिरो
के
म स्कुटर तल
हिलो हिलो
गणना ठाउँमा
राखेर अझै त्यहाँ राखेर हिँड्दै अझ कहाँ पुगेँ कि यार त ट्रकले हिँड्दै आऊ 10 मिनट नि लाग्दैन भन्ने, त्यो बाटो रन्केर गएँ म।
यहाँ टिकट काउन्टरमा होइन,
यो टर्निङमा हिँड्नु ठाउँमा यहाँनिर हिँड्नु 10 पुगिन्छ भन्यो।
यहाँ अहिले हिँडाएको सिस्टमले पोल्यो कि।
ए यहाँ भनेर हजुर 10 मिनट भन्यो, उता उता ए भयो।
म उताको 10 मिनट आउट आइपुगेँ भनेको कहाँ गाडी, डाँडा त माथि नै माथि छ, अझै आउनु न डाँडा, कुन डाँडा। मैले फेरि दिमाग अब त्यही हो, साधनमा नहेरेपछि त्यही हो, यहाँ छ नि यत्रो डाँडा रहेछ नि यहाँ, अब थाहै छैन।
अस्ति हामीले भनिरहेको थियो त्यो टिकट काटेको ठाउँबाट माथि हेऱ्यो भने ठ्याक्कै देखिन्छ भन्थ्यो त।
अब तिम्रो चाहिँ घुम्यौ के अरे, अब मलाई घुमाएनौ गाडी, अब ठिकै छ।
अब नेक्स्ट टाइम भोलि आइतबार साँझ आउनु आऊँ।
हुन्न हुन्न अब केही छ र भन्नु, अब दाइ घुम्न पाएन अब के।
अब हजुरलाई त मैले सम्झेको थिएँ कि, अब मैले भ्लग सुरु गर्दा पनि सुनिल दाइ नै आउनुहुन्छ भन्थेँ, लास्टमा सुनिल दाईको क्यान्सल भयो भन्दै फेरि अब
कहाँ हो?
अनि ल
विविध कारणहरू गर्दा के आयो नि त
त्यसैको अब
विविध कारणवश हो।
अब कारण त अनि अब अर्को शुक्रबार अर्को शनिबार फेरि ठाउँ चुनिदियो हामीले।
पल गरेको घुम्नु पनि ठाउँ पल पनि एकदम गरेको
कहाँ
कहाँ रे?
जोमा जाने
जोमाजो।
त्यहाँ हिँड्दै हो,
होइन बाइकमा
हजुर उताबाट जाने दिन्छ दिन्छ नि त बाटो।
त्यहाँ ब्यागमा गइन्न होला, ईश्वर जान्न गाडी
रेगुलर ट्रेनिङ गरेर ट्रेकिङ गर्न सकिन्न क्या, थकित हुन्छ नि।
जाम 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 हामी चाहिँ
जाने। ल हामी जान्छौँ है त, होइन भाइ अब के गर्ने।
जान्छु लाग्ने अब
यहाँ सुन, टिकट काउन्टरबाट 10 मिनट लाग्छ भनेको होइन, हो कि नै? ल भन्ला,
हामी 1.5 घन्टा हिँड्ने यार,
टिकट काउन्टरबाट 10 मिनट लाग्छ भने दाहिनेतिर फर्क्यो भने हामी त हार खायो, तपाईँले हार खाइस् कि यार।
म हार खाएँ पहिला म हार खाएँ कि
म त राम्रो बाटो यो छ यार, यही होला भनेको मा जान्छु जान्छु। अब त 10 मिनट छ, यता सरले 10 मिनट छ अरे, हिँड्दै आऊ 10 मिनट भन्दा धेरै छैन अरे।
टिकट काउन्टरबाट दाहिनेतिर 10 मिनट अगाडि आएर दाहिनेतिर लाग्नु देखिन्छ भने
तिमीले मलाई लोकेसनै राम्रो दिएनौ क्या अरे।
हामी पनि त्यसै हिँडेको त अनि कति हिँड्यो
हामी पनि हामी त्यो झन् माथि गएको हो।
1.5 घन्टा माथि पुग्यो, कति पुग्यो।
बाटो हेर न माथि, आम्मा म ठ्याक्कै हाम्रो गाउँतिर गए जस्तो लाग्यो सम्झना आज। त्यो घारी त्यस्तै
गनाएर गनाएर दिमाग खराब
यो त्यसमा झन् कुदाउँछ कि अहिले फेरि।
त्यो चिप्लो कुदाउनु न, त्यो चिप्लो त सलल्लै हो, कम छ हेर त त्यो सिटको चिप्लो। त्यही नै होला। अब यता हाम्रो छौँ होइन, टोलेर अब भेट भयो, अब त्यो डाँडामा भेट नभयो नि यहाँ भेट भयो, अब त्यही नै खुसीको कुरा। अब नेक्स्ट टाइम नेक्स्ट अर्कोचोटि चाहिँ हामी भेट हुनेछौँ होइन। अब अहिलेलाई चाहिँ त्यस्तै भयो। अब अनेक ठाउँमा गएर दुःख मात्रै पाइयो गाडी आज हो, जाउँला नि त अब धेरै छैन।
जानै पर्छ ठाउँमा जानै पर्छ।
अब चाहिँ कहिले पनि बिर्सिन्न है।
बल्लले मैले बोला बोला भने बल्लले तिमीलाई अब ए ल हामी त यहाँ भनेर आइदियो नत्र मैले 5 मिनट पुग्थ्यो नि देख्थ्यौ नि त।
ठिक छ, ओके ल जाम होइन, जाम होइन।
जाउँ जाउँ।
सन्तोषलाई मैले स्कुटर यहीँ राख्न लाएर लिएर आइज भनेको माथि।
ल
यहाँ सिस्नोले पोल्यो के
झारी हारिदिएको बल्ल
झार सिस्नो तराईतिर सिस्नो हुन्छ कि हुन्न?
यहाँ हेर्दा सिस्नो
गाउँले।
जुका ठेक थिएन,
मैले थाहा जङ्गल झारिदिएको
जुका लाएन खै के थाहा लाउँ लाउँदै
लास्टै दौडिँदै आयो क्या तिम्रो त कहाँ चाँडै आयो।
जङ्गलबाट झारिदिएको मैले।
यहीँमा सिधै झरेको हामी
तराईको मान्छे ठाडै बाटो झर्दा त डर लाग्ला होइन।
खुट्टा कामेर।
ल ल ल ल ओके ओके ल ल जाम ल, Bye bye Balram चौधरीमा।
ल okay guys, bye bye.
ल ल ल गाइजहरू अब भेट भयो होइन, अब टक्क लगाएर गइन्छ, सँगै जाने है, सँगै जाने बिस्तारै बिस्तारै अब सँगसँगै जाने। अब के गर्ने, अब त्यो डाँडामा पुग्न पाएन, नेक्स्ट टाइम म अब बुढीलाई लगेर जान्छु अर्कोचोटि। बुढी रिसा छिके अनि फेरि बुढीलाई पनि फकाउनु पऱ्यो, कहाँ तनाव छ भन्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। यस्तै भयो आजको कथा व्यथा, भनेको ठाउँमा जान पाएन, यता माथि गइयो। थैट, उहाँ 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 चेकिङ छ, उहाँ चेकिङ छ, चेकिङ छ भन्दै अब बाई बाई, फेरि पनि अर्को नेक्स्ट सटरडे है त बबाल ठाउँमा। अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै अन्तिममा के गर्नु पर्यो, छुट्नै नहुने कुरा, लाइक सेयर सब्सक्राइब हान्नु पर्यो guys, please like share subscribe हानौँ है त। ड्याङ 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 हानौँ ल।